पश्चिम नेपालको जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पका कारण ठुलो धनजनको क्षति भएको छ। भूकम्प कसरी आउँछ अथवा यसको क्षति न्यूनीकरण कसरी गर्न सकिन्छ, यसबारेमा हामी कुरा गर्दैछौँ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद भरत प्रसाद कोइरालासँग। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
पश्चिम नेपालको जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले ठुलो धनजनको क्षति गर्यो होइन? 100-150 जना अहिलेसम्मको विवरणअनुसार त्यतिको ज्यान गइसकेको छ भने ठुलो भौतिक क्षति पनि भइरहेको छ। वास्तवमा भूकम्प किन आउँछ र यसको क्षति न्यूनीकरण गर्न के गर्नुपर्छ?
धन्यवाद सर प्रश्नको लागि। वास्तवमा भूकम्प चाहिँ के छ भने हाम्रो नेपाल चाहिँ दुईटा प्लेटहरूको चाहिँ बाउन्ड्रीमा बसेको छ। साउथतिर, दक्षिणतिर चाहिँ भारतीय प्लेट भूखण्ड, जसलाई भारतीय भूखण्ड भनिन्छ, त्यो चाहिँ छ भने उत्तरतिर चाहिँ तिब्बतन प्लेट, कसै कसैले यसलाई युरेसियन प्लेट पनि भन्छन्। यी दुईटा प्लेटहरू चाहिँ लामो समयदेखि जुधेर भएर रहेका छन् र यी प्लेटहरू जुद्दाखेरिमा त्यहाँ चाहिँ यिनीहरू दुईटा प्लेट जुद्दा चाहिँ इनर्जी अथवा शक्ति सञ्चित भएर रहेको छ र त्यो शक्ति, सञ्चित शक्ति चाहिँ निस्किने अथवा त्यो शक्ति निश्रित हुने अथवा क्षीण हुने भनेको चाहिँ एउटा मात्रै भूकम्प मात्रै हो। त्यसैले पश्चिम नेपालमा चाहिँ अब विगत करिब करिब 520 वर्षदेखि ठुलो भूकम्प गएको छैन र त्यहाँ चाहिँ ठुलो अथवा महाभूकम्प जाने शक्ति चाहिँ यी दुईटा प्लेटको निरन्तरको जुधाइको कारण चाहिँ सञ्चित भएर रहेको छ र त्यो भूकम्पको शक्ति सञ्चित हुने नियमित प्रक्रिया चाहिँ भूकम्प, त्यसैको सिलसिलाको रूपमा चाहिँ पश्चिम नेपालमा भूकम्पहरू गइरहेका छन्। तपाईँ सरहरूलाई थाहै होला, योभन्दा अगाडि डोटीमा पनि एउटा भूकम्प गयो, त्यसै गरी चाहिँ बाजुरामा गयो, त्यसपछि बझाङमा एक महिना अगाडि बझाङमा गयो 6.3 को र अहिले चाहिँ त्यसै अनुसार चाहिँ त्यो त्यहाँ सञ्चित इनर्जी निक्लिने क्रममा चाहिँ अहिले चाहिँ जाजरकोटलाई चाहिँ केन्द्रबिन्दु बनाएर एउटा ठुलो भूकम्प गएको छ र अरू भूकम्पको तुलनामा यो भूकम्पले अलि बढी चाहिँ क्षति गरेको छ।
6.4 को भूकम्प गयो है, म्याग्निच्युडको भूकम्प गयो। त्यसपछिका पराकम्पनहरू चाहिँ कति आइसक्यो अहिलेसम्ममा?
6.4 को भूकम्प गएको चाहिँ हिजो गएपछि 4भन्दा ठुला चाहिँ 5वटा आइसकेको छ र बिहान 10:15 बजीसम्मको पराकम्पहरूको काउन्ट सङ्ख्या चाहिँ 159 छ। अहिले 10:15सम्मको चाहिँ भूकम्पको चाहिँ सङ्ख्या, पराकम्पहरूको सङ्ख्या चाहिँ 159 पुगेको छ।
भनेपछि भूकम्प अझै आउने खतरा त छँदैछ।
भूकम्प आउने खतरा त मैले भने तपाईँको चाहिँ पश्चिम नेपालमा, पश्चिम नेपाल भनेको हामीले सामान्यतया गोर्खादेखि पश्चिम देहरादुनसम्मलाई भन्छौँ। त्यो पश्चिम नेपालमा चाहिँ दुईवटा प्लेटको जुधाइको कारण ठुलो अथवा महाभूकम्प जाने इनर्जी सञ्चित भएको छ। त्यसैले यो त्यो ठुलो भूकम्प भनेको 8भन्दा ठुलो महाभूकम्प भनेको 8भन्दा ठुलो मानको भूकम्प हो। त्यो भूकम्पले भूकम्प निकाल्न सक्ने शक्ति त्यहाँ सञ्चित भएको छ। त्यो शक्ति चाहिँ रिलिज हुनैपर्छ। त्यो चाहिँ यस्तै साना साना भूकम्प गएर रिलिज हुने हो वा ठुलो भूकम्प कुनै बेला गएर, हामीले त्यसको पूर्वानुमान त गर्न सकिँदैन, कुनै बेला ठुलो भूकम्प गएर रिलिज हुने त्यो भन्न सकिँदैन। तर यस्ता साना भूकम्पले त्यस्तो ठुलो भूकम्प टार्न चाहिँ सक्दैन। भन्न खोजेको 8को भूकम्प जाने इनर्जी सञ्चित भएको ठाउँमा 6 मानका भूकम्प 1000वटा नगएसम्म त्यो शक्ति रिलिज हुँदैन। त्यसैले यी 6का भूकम्पले त्यो ठुलो शक्ति चाहिँ रिलिज गर्न सक्दैन। त्यसैले अरू भूकम्पहरू आउने सम्भावना चाहिँ यथावतै छ।
कति क्षमताको भूकम्प हो भनेर मापन कसरी गर्ने? जस्तो 6.4 म्याग्निच्युडको गयो होइन, योभन्दा अगाडि पनि त्यस्तै भएको थियो, अझै बढी 9सम्मको गएको थियो क्यार 72 साल वैशाख 12 गते।
त्यो चाहिँ 7.6 को भन्यौँ हामीले, पछि बेला चाहिँ 7.9 एमबीसम्म चाहिँ बनाइदियो।
हजुर, यसको मापन गर्ने तरिका चाहिँ के हो?
मापन गर्ने तरिका के हुन्छ भने त्यसको चाहिँ भूकम्प गइसकेपछि हाम्रो चाहिँ विभिन्न स्टेसन, विभिन्न चाहिँ क्षेत्रमा रहेका भूकम्प मापन स्टेसनहरू छन्, त्यहाँबाट त्यहाँको चाहिँ डाटा यहाँ आउँछ र त्यो डाटालाई एनालाइसिस गरेपछि हामी त्यसको चाहिँ एराइभल टाइमहरू दिन्छौँ, त्यसपछि त्यसको चाहिँ एम्प्लिच्युडहरू दिन्छौँ र त्यो चाहिँ अटोमेटिक चाहिँ त्यसले चाहिँ त्यो एम्प्लिच्युड दिइसकेपछि त्यसले त्यो भूकम्प कति मानको भनेर अटोमेटिक निकाल्ने एउटा फर्मुला चाहिँ छ होइन, त्यो फर्मुला आफै क्यालकुलेट गरेर यति मानको भूकम्प हो भनेर चाहिँ त्यसले दिन्छ।
पश्चिम नेपालको यहाँले कुरा गर्नुभयो, पूर्वी नेपालको अवस्था चाहिँ के छ?
पूर्वी नेपाल पनि भूकम्पबाट चाहिँ हामीले भन्दा अहिलेको तत्कालको उसमा चाहिँ हामीले 520 वर्षदेखि चाहिँ भूकम्प नगएको हुनाले पश्चिम नेपाल चाहिँ भूकम्पीय जोखिम छ भनेको हो। यसको अर्थ चाहिँ पूर्वी नेपाल अथवा मध्य नेपाल चाहिँ भूकम्पको जोखिम मुक्त छ भन्ने चाहिँ हुँदै होइन, त्यसरी कसैले पनि नबुझिदिनु होला।
भूकम्पको जोखिम चाहिँ पश्चिम नेपालमा किन छ भन्दा 520 वर्षदेखि गएको छैन, इनर्जी सञ्चित भएको छ, महाभूकम्प गएको छैन भन्ने हो। तर मध्य नेपालमा कम्तीमा गोर्खामा चाहिँ 7.6 को भूकम्प गयो, त्यसले अलिकति इनर्जी रिलिज गर्यो। पूर्वी नेपाल पनि जोखिम मुक्त चाहिँ छैन। हामीले चाहिँ नेपाल, अल नेपाल चाहिँ भूकम्पको लागि चाहिँ इक्वली जोखिम मुक्त छ, इक्वली प्रोबेबल छ। तर पश्चिम नेपालमा चाहिँ लामो समय नगएको हुनाले त्यहाँलाई चाहिँ बढी जोखिम छ भनेर चाहिँ भनेको हो।
अब क्षति न्यूनीकरण कसरी गर्ने?
अब क्षति न्यूनीकरणको सम्बन्धमा के छ भने हामीले चाहिँ क्षति न्यूनीकरणको लागि चाहिँ अब भूकम्पको कहिले आउँछ, कुन समयमा केन्द्रबिन्दु बनाएर आउँछ, कति मानको आउँछ भनेर हामीले भन्न सक्दैनौँ। त्यसैले यसबाट न्यूनीकरण गर्नलाई हामीले गर्ने भनेको हामीसँग रहेको उपाय भनेको एउटा पूर्वतयारी मात्रै हो। अब पूर्वतयारी अन्तर्गत के के पर्छ भन्ने कुरामा चाहिँ पूर्वतयारी भनेको चाहिँ भूकम्प जानु अगाडि के गर्ने, भूकम्प गइरहेको समयमा के गर्ने र भूकम्प गइसकेपछि के गर्ने भन्ने कुरा तिनवटा कुरा पर्छन्। यसमध्ये हामीले अब मस्ट चाहिँ हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ भूकम्प जानु अगाडि के गर्ने भन्ने कुरामा ध्यान दिने हो। र भूकम्प जानु अगाडि के गर्ने त भन्दा भूकम्प जानु अगाडि चाहिँ हामीले गर्ने भनेको हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी बनाउने, स्ट्रङ बनाउने एउटा। अर्को चाहिँ के हो भन्दा त्यहाँका जनतालाई जनचेतना फैलाउने, भूकम्पको बारेमा, भूकम्प आयो भने कसरी बच्ने, के गर्ने भन्ने कुरो गर्ने। अनि अब भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि चाहिँ हामी चाहिँ यो बिल्डिङ कोड चाहिँ जुन निकालेको छ त्यो बिल्डिङ कोड प्रयोग गरेर भूकम्प बनाउने, त्यसरी भूकम्पहरू बलिया हुन्छन्। अनि भइरहेका पुराना घरहरू छन्, संरचनाहरू छन् भने त्यसलाई चाहिँ के गर्ने भन्दा रेट्रोफिट गर्ने भन्छ, त्यसलाई चाहिँ सबलीकरण गर्ने अथवा प्रबलीकरण गर्ने भन्ने छ। यस्ता उपायहरू र चाहिँ हामीले चाहिँ अब बिस्तारै सुरु चाहिँ के गर्नुपर्छ, आवश्यकता त भइसक्यो, पहिले गर्नुपर्ने हो। स्कुलहरूमा पनि भूकम्प सम्बन्धी अलिकति चाहिँ शिक्षा राख्नुपर्ने हो कि त्यसले गर्दा पनि अलिकति जनचेतना जागृत हुन्छ, त्यतातिर चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि स्कुलमा नै करिकुलममा अथवा तपाईँको विषय के भनेदेखि विषय भूकम्प सम्बन्धी विषय नै अध्ययन गराउँदाखेरि चाहिँ जनचेतना बढी फैलिन सक्छ।
भूकम्प सम्बन्धी अध्ययन गराउनुपर्छ, फैलिन सक्छ। किन विद्यार्थीबाट आमाहरूमा, उनको बुवाहरूमा, प्यारेन्ट्सहरूमा चाहिँ के जान्छ, त्यसको मेसेज जान्छ होइन। र चाहिँ अब यो त्यो भयो भने अनि अलिकति के भन्छ सानो विद्यार्थी चाहिँ सानैदेखि सिकायो भने त्यसको चाहिँ त्यो अनुसारको चाहिँ मनस्थिति पनि बन्दै जान्छ, छिटो क्याच गर्छन्। त्यसले गर्दा चाहिँ त्यो सम्बन्धी जनचेतना फैलाउन अनि घरहरू चाहिँ राम्रा बनाउने, बलिया बनाउने, राम्रा भन्दा पनि बलिया बनाउनु पऱ्यो, भूकम्प प्रतिरोधी बनाउनु पऱ्यो, भूकम्प मतलब यो भवन निर्माण क्षमताको प्रयोग गरेर बनाउनु पऱ्यो, पुराना घरहरू रेट्रोफिट गर्नु पऱ्यो, जनचेतना फैलाउनु पऱ्यो। हामीसँग भएका विकल्पहरू चाहिँ अहिले चाहिँ भूकम्पबाट बच्ने चाहिँ यही हो। त अब भूकम्प गइसकेपछि के गर्ने भन्ने कुरा त अब त्यो उद्धारका कार्यहरू भए, राहतका कार्यहरू भए, ती भूकम्प गइरहेको बेलामा चाहिँ अब कहाँ गएर बस्ने, घरको बलियो ठाउँ कहाँ छ त्यहाँ हेर्ने, आफ्नो चाहिँ समूहमा छलफल गर्ने, आफ्नो परिवारमा छलफल गर्ने, त्यो अर्को पाटो भयो। तर सबभन्दा बेस्ट उपाय भनेको अहिलेको हालसम्म देखिएकोमा चाहिँ भूकम्प पूर्व तयारी बाहेक अर्को विकल्प चाहिँ छैन।
भूकम्पको नेपालमा भूकम्पको इतिहासको कुरा गर्दा 1995 सालमा के अरे 1990 सालमा महाभूकम्प गयो र यसको पराकम्पन चाहिँ 95 सालभन्दा पछाडिसम्म पनि आयो भनेर भन्ने गरिन्छ।
90 सालमा, 90 साल हजुर गयो, आयो,
त्योदेखि लिएर होइन र 2045 सालमा धरानलाई केन्द्रबिन्दु बनाएर आएको अर्को ठुलो भूकम्प,
हजुर धरानमा पनि उदयपुरमा भूकम्प, उदयपुरको मुर्कुची भन्ने ठाउँमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। त्यसको धेरै असर चाहिँ धरानमा पऱ्यो, किनभने धरानमा चाहिँ धेरै घरहरू थिए, अब बस्ती त्यस्तै थियो, त्यसैले चाहिँ त्यहाँ धेरै असर गर्यो। केन्द्रबिन्दु चाहिँ उदयपुरको मुर्कुची भन्ने ठाउँको चाहिँ केन्द्रबिन्दु हो। त्यो भूकम्प चाहिँ 2045 सालको हो,
त्यसपछि 2072 साल वैशाख 12 गते आएको भूकम्प, त्यो पनि अलि विनाशकारी भूकम्प नै हो होइन।
12 गते। त्यो चाहिँ विनाशकारी हो,
अब यसरी भूकम्प कहिले आउँछ, कसरी आउँछ, किन आउँछ भनेर जानकारी त हुँदैन, जसका कारण यसको क्षति बढेर गइरहेको छ र ठुलो धनजनको क्षति हुने सम्भावना त्यत्तिकै छ, जुन हिजो पनि भयो होइन।
हुँदैन क्षति।
अब तपाईँहरूका त्यस्ता इक्विपमेन्टहरू अथवा तपाईँहरूका प्रविधिहरू के छन्? भूकम्प आउँछ भनेर केही अनुमान गर्न अथवा यसको सम्भावना यस्तो छ भनेर भन्न सकिन्छ?
अहिलेसम्म चाहिँ नेपालमा मात्रै होइन, विश्वमा कहीँ पनि सबभन्दा धेरै भूकम्प जाने जापान भन्यौँ हामीले, अथवा अमेरिका भन्यौँ होइन, जहाँ पनि विश्वमा कहीँ पनि अहिलेसम्म भूकम्पको चाहिँ पूर्वानुमान गर्ने प्रविधि अथवा त्यस्तो खालको चाहिँ मेसिनहरू चाहिँ बनेको छैन, अहिलेसम्म उपलब्ध छैन। त्यसैले नेपालमा पनि त्यो चाहिँ छैन। अब हामीले चाहिँ त्यही भएर हामीले गर्ने पूर्व तयारी गर्न पर्ने कारणै यही हो कि भूकम्प कहिले आउँछ, कुनै सूचना नदिई आउने, कतिखेर आउने, कत्रो म्याग्निच्युडको आउने, कहाँ केन्द्रबिन्दुमा भएर आउने भन्ने चाहिँ पूर्वानुमान गर्न नसक्ने भएकोले नै हामी कतातिर लाग्यौँ भन्दा भूकम्पको पूर्व के अरे जनचेतना जगाउने र अनि भूकम्प चाहिँ सम्बन्धी चाहिँ जनचेतना फैलाएर अनि भूकम्पको चाहिँ पूर्व तयारी गर्नेतिर लाग्यौँ हामी। किनभने त्योभन्दा अर्को विकल्प भएन। थाहा दिने भए त ल यतिखेर आउँछ भनेर मान्छेहरूलाई बाहिर बस अथवा यसो भन्न सकिन्थ्यो, मतलब धनजन चाहिँ उन के अरे धनको चाहिँ जोखिम हटाउन नसके पनि जन त जोगाउन सकिन्थ्यो नि त, होइन? तर त्यो चाहिँ अब अहिलेसम्म विश्वमा कोही पनि नभएको प्रविधि हामीकोमा पनि छैन।
नेपाल भूकम्पीय जोखिममा कतिौँ स्थानमा पर्छ, यहाँको केही अनुमान छ अथवा केही?
सामान्यतया यसो छ, अब कुनै कुनै लिटरेचरहरूमा चाहिँ भूकम्पको चाहिँ सरी नेपाल 11औँ स्थानमा पर्छ भनेर लेखेको चाहिँ भेटिन्छ है। तर त्यसको आधिकारिकता चाहिँ अब मैले भन्न सक्दैन, मैले एक दुईवटा पर्यावरणहरूको पत्रिकामा चाहिँ मैले भेटेको हो यो। त्यसको आधिकारिक स्रोत चाहिँ मैले यसै भन्न सक्दिनँ कतिमा छ भनेर, तर भूकम्प जोखिम क्षेत्रमा चाहिँ नेपाल पर्छ।
अब घरहरू अझै सहरी इलाकामा त घना बस्ती छ, घरहरू कङ्क्रिटमय छन्। अब भूकम्पबाट ठुलो भूकम्प यदि आयो भने होइन, हिजोको जस्तो भन्दा पनि ठुलो भूकम्प आयो भने उम्किन गाह्रो छ होइन?
गाह्रो छ। त्यस्तो भूकम्प आयो भने हामीसँग अब उम्किन चाहिँ सजिलो छैन, किनभने हाम्रा चाहिँ गाउँघरका जुन संरचनाहरू बनेका छन्, घरहरू बनाइएका छन्, ती चाहिँ के छ भने अहिलेसम्म पनि स्थानीय रूपमा उपलब्ध स्रोत साधनहरूको ढुङ्गा माटो यसैबाट बनाउने गरिएको छ। र ती घरहरू पनि भूकम्प प्रतिरोधी बनाउने भन्दा पनि ती घरहरू ओत लाग्ने हिसाबले, रात बिताउने हिसाबले बनाएका घरहरू हुन्। जुन चाहिँ परम्परागत रूपमा बनाएका घरहरू भूकम्प थेग्न सक्दैनन्। त्यसैले भूकम्प आयो भने हामीले चाहिँ अब त्यसबाट बच्न चाहिँ अथवा ठुलो जोखिम हुने सम्भावना चाहिँ उत्तिकै छ। र अब के छ भने यो भूकम्पबाट चाहिँ हुने जोखिम चाहिँ धेरै कुरामा भर पर्छ। त्यसमाथि अब भूकम्पको समयले पनि त्यसलाई चाहिँ फरक पार्न सक्छ। जस्तै हिजोकै भूकम्प पनि दिउँसो आएको भए सायद यति धेरै अब धन त भन्न सकिन्न, जनको क्षति चाहिँ हुँदैन थियो कि होइन। त्यसले भूकम्प धेरै कुराहरूले चाहिँ भूकम्प क्षति निर्भर गर्छ। त्योमध्ये चाहिँ हामीले अब हामीसँग चाहिँ त्यही पूर्व विकल्प चाहिँ हामीसँग रहेन, घरहरू बलिया बनाउने, जनचेतना फैलाउने हो।
यसको विकल्पमा चाहिँ काठका घरहरू बनाउनु पर्यो, फलामका घरहरू बनाउनु पर्यो, अथवा कङ्क्रिटलाई चाहिँ पुरै निषेध गर्नु पर्यो होइन?
कङ्क्रिटलाई निषेध गर्न पर्यो भनेर भन्न भन्दा पनि हामीले चाहिँ के भने त्यो जुन भवन विभागले बनाएको भवन निर्माण समितिको प्रयोग गरेर चाहिँ बनाउनु पर्यो। अनि के भन्दा घरहरू चाहिँ सकेसम्म लाइट स्ट्रक्चर बनाउनु पर्यो। सर भने काठकै बनाउँदा अब फेरि त्यसको पनि अर्को जोखिम छ, काठको बनायो भने फेरि आगलागीको जोखिम होला के होला, तर भूकम्पबाट बचिएला, हामी कहाँ धेरै कुराहरू छन्, हावाहुरीका कुराहरू हुन्छन्। त्यसले बनाउँदाखेरिमा चाहिँ के भने कङ्क्रिटकै प्रयोग गरियो भने पनि कम्तीमा भवन निर्माण संहिताको प्रयोग गरेर बनाउन सकियो भने अलिकति स्ट्रङ घरहरू हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति धनजनको क्षति चाहिँ कम गर्न सकिन्छ। अब अरू विकल्प गर्न सके त राम्रो हो होइन, त्यो भएन भने पनि अब हामीसँग उपलब्ध मेटेरियल त्यही प्रयोग गर्नु पऱ्यो। त्यसैले भवन बनाउँदाखेरिमा अलिकति विचार गरेर बनाउनु पऱ्यो। अब उपलब्ध मेटेरियलहरू सकिन्छ भने भूकम्प अलिकति 10-5% चाहिँ महँगो हुने हो, त्यतातिर चाहिँ हामी जानुपर्छ। त त्यसको लागि चाहिँ सरकारले पनि त्यतातिर अलिकति चाहिँ यो बनाउन चाहिँ अलिकति प्रोत्साहन चाहिँ गर्नुपर्ने देख्छु म चाहिँ।
भूकम्पको क्षति न्यूनीकरण गर्न अहिलेसम्म नेपाल सरकार अन्तर्गत रहेको होइन खानी तथा भूगर्भ विभागले चाहिँ के गरिरहेछ?
हामी चाहिँ के भने हामी नर्मल्ली हामी इन्स्ट्रुमेन्टल उसमा छौँ। हामीले चाहिँ के गर्ने हो भने हामीसँग चाहिँ कहाँ भूकम्प गयो, कत्रो भूकम्प गयो होइन, इपिसेन्टर र त्यसको चाहिँ मान दिने हो र त्यसको उद्धार, राहत र उद्धारको लागि चाहिँ हामीले सहयोग गर्ने, त्यही भूमिका हो हाम्रो। जस्तै अब अहिले पनि आज बिहानै पनि प्रधानमन्त्री चढेको हेलिकप्टर त्यहाँ जाजरकोटमा गयो अनि उहाँहरूले चाहिँ अब कहाँनिर भूकम्पको केन्द्रबिन्दु माथि घुम्यो, अब ठाउँ भेटेन होला, त्यसैले कहाँनिर भूकम्प केन्द्रबिन्दु भनेर यहाँ सोध्नुभयो। हामीले चाहिँ ल्याटिच्युड र लङ्गिच्युड दिएपछि उहाँ चाहिँ त्यहाँ जानुभयो। भन्नाले के भन्दा हामीले चाहिँ फलाना ठाउँमा भूकम्प गएको छ, त्यसको वरिपरि बढी क्षति हुनसक्छ, तपाईँहरू त्यहाँ गएर रेस्क्यु गर्नुहोस् भन्ने चाहिँ हाम्रो भूमिका हो। त्योभन्दा बढी रेस्क्यु र अपरेसनको लागि चाहिँ गृह मन्त्रालय अरू चाहिँ सुरक्षा निकायहरूले गर्ने हो। हामी चाहिँ त्यसको खालि इनिसियल इन्फर्मेसन चाहिँ दिने मात्रै हो। हामी चाहिँ त्यो जोखिम न्यूनीकरण अथवा चाहिँ त्यो उद्धार र राहत र उद्धारमा चाहिँ हाम्रो भूमिका चाहिँ हुँदैन।
यो प्रवृत्ति छ नि, एउटा सुविधा सम्पन्न मुलुक होइन, धनी मुलुक, तिनीहरूको प्रवृत्ति र यहाँहरूसँग भएको प्रवृत्तिमा कतिको फरक छ?
हामी कहाँ चाहिँ विश्वको सबभन्दा लेटेस्ट प्रविधि हामीसँग छ, इन्स्ट्रुमेन्टहरूमा पनि हामीसँग छ। हामी चाहिँ किनभने अहिले गोर्खा भूकम्प पछाडि त हामी कहाँ चाहिँ चाइनिजहरूको इन्स्ट्रुमेन्टहरू राखेर पनि हामीले मेजर गर्छौँ, तिनीहरूको पनि छ, जापानिजहरूको पनि छ। हामी पुरानो अब गोर्खा भूकम्पभन्दा अगाडि चाहिँ फ्रान्सको सहयोग छ। त्यसले हाम्रा विकसित र भूकम्प गएका देशहरूकै सहयोगमा बनेका उनीहरूकै इन्स्ट्रुमेन्टहरू हामीले युज गरेका छौँ। त्यसैले भूकम्पको चाहिँ इन्स्ट्रुमेन्टेसन अथवा प्रविधिमा चाहिँ हामी चाहिँ तल्लो स्तरमा चाहिँ हामी छैनौँ, हामी चाहिँ राम्रै छौँ।
भनेपछि यो तपाईँहरूको अनुसन्धान अध्ययन होइन सशक्त रूपमै छ।
हाम्रो अध्ययन अनुसन्धान हामी सशक्त रूपमा गरेका छौँ। हामी चाहिँ यहाँ अब यहीँ पनि अध्ययन अनुसन्धानका अलावा यो जुन डेली वर्क हुन्छ 24 घन्टे ड्युटी गरेर हामीले चाहिँ यहाँ हामी कहाँ भएको चाहिँ सबै सूचनाहरू जतिसक्दो छिटो सञ्चार माध्यममा दिने गरेका छौँ र चाहिँ सञ्चार माध्यम लगायत सबै सर्वसाधारणहरूलाई उपलब्ध गराउने गरेका छौँ हाम्रो विभागको र यस केन्द्रको वेबसाइट मार्फत र चाहिँ हाम्रो चाहिँ यो केन्द्रको चाहिँ वेब पेज पनि छ, फेसबुक वेब पेज छ, त्यसमार्फत पनि हामीले चाहिँ सबैलाई चाहिँ दिने गरेका छौँ।
भूकम्पकै कुरा गर्दा 1990 होइन, त्यसपछि 2045 अनि त्यो अर्को ग्याप 2072 वैशाख 12 गते र हिजो होइन, यसको विश्लेषण अथवा यति लामो ग्यापमा भूकम्प किन जान्छ, कसरी यसलाई विश्लेषण गर्न सकिन्छ?
भूकम्पको के हुन्छ भने अब यतिखेरै जान्छ भन्न चाहिँ सकिँदैन, तर दुईवटा प्लेटहरू जुधिरहेको हुन्छ। दुईवटा प्लेटले जुधेको ठाउँमा त्यहाँ त्यो जहाँ जुन ठाउँमा चाहिँ त्यो सबै ठाउँमा जुधिरहेको छ, हामीले चाहिँ अफगानिस्तानदेखि पूर्व म्यानमारसम्म चाहिँ इन्डियन प्लेट र तिब्बतन प्लेट जुधेको छ र त्यो जुध्ने क्रममा चाहिँ त्यहाँ इनर्जी सञ्चित हुन्छ र त्यो इनर्जीलाई त्यहाँको चट्टानले कतिन्जेल थेक्छ, त्यति थेकुन्जेल चाहिँ थेक्छ, नथेकिएपछि चट्टानहरू भाँचिन्छन् र त्यसैको धक्काको रूपमा चाहिँ भूकम्प आउने हो। त्यसैले यो अब के भने अब कहाँ कतिखेर चाहिँ त्यो चट्टानले कति थेक्छ भनेर चाहिँ त्यो चाहिँ डिटेल स्टडी हामी गरेका छैनौँ। तर के भने त्यहाँ चट्टानले थेकुन्जेल चाहिँ त्यो भूकम्प जाँदैन। जब चट्टानले थेक्दैन अथवा त्यसको चाहिँ बेरिङ त्यो त्यसले जति चाहिँ होल्ड गर्न सक्ने त्यो शक्ति त्यो नसकेपछि चट्टान भाँचिने र भूकम्प जाने हुन्छ। त्यसैले यतिखेर जान्छ अथवा यति ग्यापमा जान्छ भनेर चाहिँ भन्ने चाहिँ छैन। ठ्याक्कै यतिखेरै जान्छ भूकम्प अथवा यति ग्यापमा जानु भनेको छैन। इनर्जी सञ्चित भइरहेछ, अब त्यो इनर्जी सञ्चितमा चाहिँ सानो सानो भूकम्प गएर जाने हो भने छिटो छिटो जान्छ, ठुलो भूकम्प भयो भने अलिक लामो समय लाग्छ, किनभने त्यतिको इनर्जी सञ्चित हुनु पऱ्यो नि त त्यहाँ। त्यसैले चाहिँ ठुलो भूकम्प जानलाई धेरै इनर्जी सञ्चित हुनु पऱ्यो, त्यो ठाउँमा चाहिँ ठुलो इनर्जी जाने भूकम्प जाने भने लामो समय लाग्छ। सानो सानो भूकम्प चाहिँ अब बारम्बार अहिले पनि अब 3 दिनै गइरहेका छन्, त्यसले भूकम्प चाहिँ गइरहेकै हुन्छन् दैनिक नै, तर भूकम्पको मान अनुसार चाहिँ समय पनि लामो लाग्छ। ठुला भूकम्प जानलाई लामो समय लाग्छ, साना भूकम्प चाहिँ छिटो छिटै जान्छ।
यो शक्ति सञ्चयको कुरा गर्दा भूकम्पको पराकम्पनहरू हुन्छन् नि, पराकम्पनहरू दिनौँ जस्तो गइरहेका हुन्छन् होइन, तर एकैचोटि आउने ठुलो धक्काले त मानवीय क्षति होइन, भौतिक क्षति गर्छ। पराकम्पन लामो समय गइरहँदा चाहिँ यी ठुला किसिमका भूकम्प आउने कुरालाई चाहिँ रोक्न कतिको अथवा त रोकिन्छन् अथवा रोकिँदैनन्, के हुन्छ?
पराकम्पले चाहिँ के हुन्छ भने ठुला भूकम्प मैले अघि सरलाई भने एउटा 8 मानको भूकम्प जानलाई भूकम्पले निकाल्ने इनर्जी शक्ति निकाल्नलाई 6 मानका चाहिँ 1000वटा भन्दा बढी भूकम्प जानुपर्छ। त्यसैले त्यो 6 मानभन्दा त अब 6 मानका भूकम्पको पराकम्पहरू त्योभन्दा साना हुने भए, त्यसैले ती साना भूकम्पहरूले होला केही समय चाहिँ अलिकति पर चाहिँ ठुलो भूकम्प आउने समय अलिकति पर धकेल्न सक्लान्, तर तिनले भूकम्प रोक्ने भन्ने कुरो चाहिँ हुँदैन, भूकम्प चाहिँ रोकिँदैन। किनभने एउटा भूकम्प गइसकेपछि सोही ठाउँमा ती प्लेट त जुधिरहेका छन् र त्यहाँ चाहिँ भूकम्प अहिले गयो र भूकम्प जाने बित्तिकै फेरि त्यहाँ चाहिँ इनर्जी स्टोर हुने प्रक्रिया चाहिँ चलिरहन्छ, किनभने ती प्लेटहरू निरन्तर जुधिरहेका छन्। फेरि त्यहाँ त्यो प्लेट भूकम्प गएपछि सबै इनर्जी गयो, अब केही हुँदैन। भूकम्प जाने गएपछि भूकम्प गयो, अलिकति इनर्जी रिलिज भयो अथवा धेरै इनर्जी रिलिज भयो भने पनि त्यो भूकम्प जुध्ने प्रक्रिया, प्लेटहरू जुध्ने प्रक्रिया निरन्तर भएकोले इनर्जी सञ्चित हुने प्रक्रिया पनि त्यहीँबाट सुरु भइसकेकै हुन्छ। त्यसैले भूकम्प रोकिने चाहिँ भन्ने कुरो हुँदैन। साना भूकम्पहरूले भूकम्पको समयलाई अलिक पर धकेल्न सक्लान्, रोक्ने अथवा चाहिँ ऊ हुने भन्ने चाहिँ हुँदैन।
अब हिजोको भूकम्पकै कुरा गर्दा होइन, यो भूकम्पको अब पराकम्पनहरू कहिलेसम्म जान्छन्, कस्तो अनुमान गर्न सकिन्छ?
यो चाहिँ के छ भने भूकम्पको पराकम्पको सामान्यतया के हुन्छ भने जति ठुलो भूकम्प गयो त्यति धेरै समय अथवा लामो समय र त्यति धेरै नै सङ्ख्यामा पनि ठुलो भूकम्प मतलब भूकम्पहरू जाने पराकम्पहरू जाने हुन्छ। भनेको मतलब 8को भूकम्प गयो भने त्यसको चाहिँ धेरै भूकम्पहरू पराकम्पहरू जान्छ, त्यो पराकम्प लामो समयसम्म जाने हुन्छ। अनि 6को गयो भने त्यो अलिकति थोरै पराकम्पहरू जान्छ, अलि कम समय जान्छ। तर ठ्याक्कै पराकम्प यहीँ गएर चाहिँ स्टप हुन्छ भनेर भन्ने चाहिँ त्यस्तो कुनै ऊ चाहिँ छैन, आधार चाहिँ छैन। हामीले चाहिँ उयो गाडीहरूमा ब्रेक लगाएको जस्तो ट्याक्क गएर चाहिँ भूकम्प यहाँबाट चाहिँ पराकम्प रोकिन्छ भनेर भन्ने प्रविधि चाहिँ हामीसँग चाहिँ छैन, त्यो कहीँ पनि छैन, त्यो हुँदैन। तर के अब सरले भनिहाल्नुभयो, अब गोर्खा भूकम्पको पराकम्प अस्ति धादिङमा गयो, त्यो गोर्खा भूकम्पकै पराकम्प करिब करिब 8 वर्ष पछाडि गयो होइन। त्यसले पराकम्पहरू चाहिँ लामो समयसम्म पनि जान्छन्, दशकौँ पनि जान्छन्, त्योभन्दा बढी पनि जाने हुन्छ। त्यो पराकम्प यहाँ गएर रोकिन्छ भन्ने चाहिँ हामी हुँदैन।
अब यो सँगै ठुलो भूकम्प आउने सम्भावना कतिको छ?
ठुलो भूकम्प आउने सम्भावना पश्चिमी नेपालमा छ।
अथवा अनुमान कतिको गर्नुहुन्छ? पूर्वी नेपाल अथवा समग्र नेपालमा?
समग्र नेपालमै पनि ठुलो भूकम्प आउँदैन भनेर भन्न सकिँदैन। हामीले ठुलो भूकम्प पश्चिममा सम्भावना किन छ भनेको भन्दा विगत लामो समयदेखि गएको छैन भनेर भनेको हो। तर पूर्वी नेपाल पनि उत्तिकै जोखिम छ। पूर्वी नेपालमा पनि अथवा चाहिँ यही मध्य नेपालमा पनि भनौँ, गोर्खामै गएको भूकम्पको आसपास पनि ठुलो भूकम्प जाने सम्भावना छ। पूर्वी नेपालमा पनि सम्भावना छ है। ठुलो भूकम्प चाहिँ जाने सम्भावनाबाट अथवा त्यो जोखिमबाट हामी मुक्त चाहिँ छैनौँ। त्यसैले म के भन्छु भने सबैलाई हामी सचेत हौँ, चनाखो हौँ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
समयको लागि यसलाई धेरै धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद। र यसबाट चाहिँ मैले के आशा गरेको छु भने यो चाहिँ राम्रो म्यासेज गएर सबैलाई चाहिँ यो भूकम्पबाट बच्ने उपायको बारेमा चाहिँ अलिकति कसैले ज्ञान हासिल गर्यो भने यो चाहिँ हाम्रो अन्तर्वार्ता चाहिँ एकदम उपलब्धिमूलक हुन्छ भन्ने ठानेको छु सर मैले। हस्, धन्यवाद।